नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सुनसरीको इटहरी 12 स्थित तिरुपति प्लाइ हाउसमा भीषण आग लागि आगो नियन्त्रणमा आयो। अनेरासव्यूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ। अनेरासव्यूले विरोध प्रदर्शनपछि निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र बुझाइयो। भन्सार छली गरिएको अवस्थामा मोरङको उलाबारीबाट भारी परिमाणमा चिनी र सुर्ती बरामद। 27 बोरा चिनी र 7 बोरा सुर्ती बरामद। नेकपा माओवादी केन्द्रले टङ्क आङबोहाङलाई सांसद पद र साधारण सदस्यबाट निष्कासित। प्रदेश 1 सरकारको मन्त्री बनेका आङबोहाङलाई नेकपा माओवादी केन्द्रद्वारा कारबाही। धरान 17को दिपेन्द्र स्मृति विद्यालयमा रोटरी क्लब अफ धरानद्वारा 9 थान कम्प्युटर प्रदान। रोटरीको टिच कार्यक्रम अन्तर्गत रोटरी क्लब अफ मास्टुरो इस्ट जापानको सहयोगमा कम्प्युटर दियो। र धरानको झिँगो समाजमा एक महिने नेपाल भाषाको प्रशिक्षण सुरु। अब खबर विस्तारमा। सुनसरीको इटहरी 12 स्थित तिरुपति प्लाइ हाउसमा भीषण आगलागी भएको छ। आगलागी पूर्ण नियन्त्रणमा आउन निकै लामो समय लागेको थियो। आगलागीको कारण खुल्न सकेको छैन। इलाका प्रहरी कार्यालय इटहरीका अनुसार प्रारम्भिक क्षतिको अनुमान करिब 12 करोडको हाराहारीमा गरिएको जनाइएको छ। गोपाल अटलले सञ्चालनमा ल्याएको प्लाइ हाउसमा आगलागी भएको हो। 12 नम्बर वडा अध्यक्ष हेमानन्द दाहालका अनुसार भण्डारण गरिएको प्लाईका कारण पनि तत्काल आगलागी नियन्त्रणमा आउन सक्ने अवस्था नदेखिएको बताइएको छ। आगो बिहान 7:30 बजेदेखि लाग्न सुरु भएको बताइन्छ। विभिन्न स्थानका दर्जनभन्दा बढी दमकलले आगो नियन्त्रणमा लिने प्रयास गरेका थिए। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासव्यूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँका दरले मूल्य बढाएपछि नेकपा एमाले माधव कुमार नेपाल निकट अनेरासव्यूले विरोध प्रदर्शन गरेको हो। अनेरासव्यूले विरोध प्रदर्शनपछि निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र समेत बुझाएको छ। ज्ञापन पत्र बुझाउँदै अनेरासव्यूका अध्यक्ष सुदेश पराजुलीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति अनेरासव्यूको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। मूल्यवृद्धिबाट लाखौं विद्यार्थी मात्र नभई जनसमुदायमाथि सिधा प्रहार भएकाले यसलाई स्वीकार्न नसकिने बताए। यस्तै उपभोक्ता, विद्यार्थी, श्रमजीवी वर्गमाथि मूल्यवृद्धिले पारेको असरप्रति जिम्मेवार बन्न र मूल्यवृद्धि खारेज गर्न समेत अनेरासव्यूले माग गरेको छ। ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक पौडेलले प्रत्येक 15-15 दिनमा मूल्य समायोजन गर्ने व्यवस्था अनुरूप मूल्य वृद्धि गरिएको बताउनुभयो। भन्सार छली गरिएको अवस्थामा मोरङको उलाबारीबाट भारी परिमाणमा चिनी र सुर्ती बरामद गरिएको छ। उलाबारी 5बाट इलाका प्रहरी कार्यालय उलाबारीले 50 केजीको दरले 7 बोरा चिनी र 4 बोरा सुर्ती बरामद गरेको जनाइएको छ। उलाबारी 5का 50 वर्षीय पवन पौदारले आफ्नो घरमा भन्सार छली गरी लुकाई राखेको अवस्थामा बरामद गरिएको इप्रका उलाबारीले जनाएको छ। बरामद सामग्रीसहित पौदारलाई आवश्यक कारवाहीको लागि मूल भन्सार कार्यालय रानी विराटनगरमा बुझाइएको छ। त्यस्तै बेवारिसी अवस्थामा उलाबारीबाटै 20 बोरा चिनी र 3 बोरा सुर्ती बरामद गरिएको छ। 50 केजीका दरले बोरा बरामद गरिएको इप्रका धरानले जनाएको छ। नेकपा माओवादी केन्द्रले टङ्क आङबोहाङलाई सांसद पद र साधारण सदस्यबाट निष्कासित गरेको छ। पार्टी परित्याग गर्दै प्रदेश 1 सरकारको मन्त्री बनेका आङबोहाङलाई नेकपा माओवादी केन्द्रले कारवाही गरेको हो।
माओवादी केन्द्र प्रदेश सभा संसदीय दलको सिफारिस अनुसार उहाँलाई पार्टीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहालले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्नु भएको हो। गत चैत 13 गते आङबुहाङ प्रदेश एक सरकारको आर्थिक मामिला तथा योजना मन्त्री बन्नुभएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरानको पहाडी ग्रामीण क्षेत्रमा होमस्टे सुरु गर्न स्थानीय अग्रसर भएका छन्। धरान उपमहानगरपालिका 4ले तेलनपुरवासीलाई होमस्टे सञ्चालनको तालिम दिएपछि उनीहरू होमस्टे सञ्चालन गर्न तयार भएका हुन्। तेलनपुर धरानको सुदूर पूर्व उत्तरमा रहेको पहाडी गाउँ हो। सोमबार आयोजित तालिममा आन्तरिक पर्यटन पुनरुत्थान समिति प्रदेश 1 का सहसंयोजक वासुदेव बराल र होमस्टे एसोसिएसन नेपाल होसान प्रदेश 1 की सल्लाहकार एलिना मगरले सहजीकरण गर्नुभयो। तालिम पश्चात उत्साही उनीहरूले तेलनपुर सामुदायिक होमस्टे गठन समेत गरेका छन्। 22 घर मगर रहेका उनीहरूले पर्यटकहरूलाई मौलिक संस्कृति र हुर्रा नाच देखाउने गरी तयारी गर्ने भएका छन्। धरान सत्रको दिपेन्द्र स्मृति विद्यालयमा रोटरी क्लब अफ धरानले 9 थान कम्प्युटर प्रदान गरेको छ। रोटरी क्लब अफ धरानका अध्यक्ष रविन श्रेष्ठले विद्यालयका प्रधानाध्यापक पर्वत सञ्जेल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिना लावतीलाई कम्प्युटर हस्तान्तरण गर्नुभयो। रोटरीको टिच कार्यक्रम अन्तर्गत Rotary Club of Matsudo East जापानको सहयोगमा कम्प्युटर प्रदान गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सरस्वती माध्यमिक विद्यालय चैनपुरलाई पनि 10वटा कम्प्युटर प्रदान गरिनेछ।
स्कुललाई हामीहरूले कम्प्युटरको अभाव र यो बच्चाहरूलाई चाहिँ कम्प्युटर क्लासहरूमा चाहिँ कम्प्युटरहरूको चाहिँ अभाव र राम्रो शिक्षा चाहिँ कम्प्युटरको नपाउने भएको हुनाले चाहिँ स्कुललाई आवश्यक मध्यनजर हेरेर चाहिँ यो कम्प्युटर हामीले वितरण गर्ने कार्यक्रम राखेका छौँ। र यसको हाम्रो सहयोगी क्लब चाहिँ Rotary Club of Matsudo East Japan भन्ने छ। जापानबाट चाहिँ जापानकै एउटा रोटरी क्लब छ चिबा इस्ट जापानमा। उहाँहरूले चाहिँ यहाँ आएर यो स्कुलको आवश्यकता हेरेर चाहिँ उहाँहरूले स्कुललाई 9 थान कम्प्युटर कन्ट्रिब्युसन गरिदिनु भएको हुनाले चाहिँ आज हामी यसको हस्तान्तरणको लागि स्कुलमा उपस्थित भयौँ।
अध्यक्ष श्रेष्ठका अनुसार प्रतिथान 47,500 रुपैयाँ लागत मूल्य रहेको छ। डिजिटल पुस्तकालय र कम्प्युटर मैत्री विद्यालय बनाउने विद्यालयको योजनालाई रोटरीले सार्थकता प्रदान गरेको धरान सत्रका वडाध्यक्ष मनोज भट्टराईले बताउनुभयो।
कम्प्युटर चाहिँ तपाईँको कुरा छ, यसले चाहिँ यहाँका विद्यार्थीहरूमा कम्प्युटर सिक्ने, कम्प्युटर प्रविधिद्वारा चाहिँ पढ्ने र अहिलेको चाहिँ तपाईँको समयमा चाहिँ ई पुस्तकालय कन्सेप्ट अनि ई पुस्तकको कन्सेप्टमा चाहिँ यहाँका विद्यार्थी लान सक्ने जुन चाहिँ परिस्थिति निर्माण गर्नमा रोटरी क्लबले सहयोग पुर्याएको छ। त्यसले चाहिँ यहाँको शैक्षिक वातावरणमा उल्लेखनीय योगदान गरेको, त्यस कारण रोटरी क्लबलाई विशेष धन्यवाद।
विद्यालयमा विपन्न समुदायका 215 विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा कक्षा 7 सम्म अध्ययन हुने गरेको छ। विशेष गरी विपन्न समुदायका विद्यार्थीहरू अध्ययनरत छन्। यसअघि रोटरीले 17 लाखको लागतमा विद्यालयको पहिलो तलामा 3वटा कोठा निर्माणका लागि सहयोग गरेको थियो। कार्यक्रममा रोटरियन मानमोहन श्रेष्ठ, कृष्ण अग्रवाल, सुनिल श्रेष्ठ, युगल श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। धनकुटाको छथर जोरपाटी गाउँपालिकामा यस वर्ष 76.5 लाखको लागतमा 2वटा आधारभूत स्वास्थ्य चौकी भवन निर्माण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा भवन निर्माण गरिएको हो। चालु आर्थिक वर्षमा सम्पन्न गर्ने गरी ठेक्का लागेको थियो। धनकुटा 2मा 38,24,693 रुपैयाँ र वडा 5मा 38,46,703 को लागतमा बन्न लागेको योजना शाखाका शाखा प्रमुख दुर्गा राणाले जानकारी दिनुभयो। उक्त भवनहरू बनेपछि एक अहेव र एक अनमी स्वास्थ्यकर्मीले सेवा दिने गाउँपालिका स्वास्थ्य शाखा प्रमुख सुन्दरमान डङ्गोलले जानकारी दिनुभयो। धरानको झिङ्गु समाजमा एक महिने नेपाल भाषाको प्रशिक्षण सुरु भएको छ। नेपाल भाषाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यका साथ एक महिने प्रशिक्षण सुरु भएको हो।
भाषा प्रशिक्षणको उद्घाटन धरान उपमहानगर आदिवासी जनजाति विकास समितिका संयोजक एवं धरान 15 का वडाध्यक्ष नरेश इवारामले गर्नुभयो। उहाँले धरान आदिवासी जनजातिको सहर भएकाले सबै जात जातिको उत्थानका लागि नगरले बजेट व्यवस्थापन गरेको बताउनुभयो। यसपटक नगरबाट प्राप्त बजेटले फरक फरक स्थानमा एकैपटक प्रशिक्षण सुरु गरिएको आयोजक नेवा देय दबु धरान नगरका अध्यक्ष मनोहर शाक्यले जानकारी दिनुभयो। उहाँका अनुसार नेवा थपु गुठी, झिँगु समाज, शाक्य कल्याण संस्था, सिद्धि नेवा परिषदको सभाहलमा प्रशिक्षण सुरु भएको हो। कार्यक्रमको सभापतित्व झिँगु समाजका अध्यक्ष सुरेन्द्र मान स्थापितले गर्नुभएको थियो। कार्यक्रममा दबुकी प्रदेश 1 कोषाध्यक्ष चन्द्र हलवाई, साय कल्याण संस्थाका अध्यक्ष अमृत शाक्य लगायतले आफ्नो जातीय भाषा विकासको महत्त्वबारे बताउनु भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सुनसरीको इटहरी 12 स्थित तिरुपति प्लाई हाउसमा भीषण आग लागि आगो नियन्त्रणमा आयो। अनेरासव्यूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ। अनेरासव्यूले विरोध प्रदर्शनपछि निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र बुझाइयो। भन्सार छली गरिएको अवस्थामा मोरङको उल्लाबारीबाट भारी परिमाणमा चिनी र सुर्ती बरामद। 27 बोरा चिनी र 7 बोरा सुर्ती बरामद। नेकपा माओवादी केन्द्रले टङ्क आङबोहाङलाई सांसद पद र साधारण सदस्यबाट निष्कासित। प्रदेश 1 सरकारको मन्त्री बनेका आङबोहाङलाई नेकपा माओवादी केन्द्रद्वारा कारबाही। धरान 17 को दिपेन्द्र स्मृति विद्यालयमा रोटरी क्लब अफ धरानद्वारा 9 थान कम्प्युटर प्रदान। रोटरीको टिच कार्यक्रम अन्तर्गत रोटरी क्लब अफ मास्टुरो इस्ट जापानको सहयोगमा कम्प्युटर दियो। र धरानको झिँगो समाजमा एक महिने नेपाल भाषाको प्रशिक्षण सुरु। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।